हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै रहनु भएको छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूकै रेडियो सेटमा आइसकेको छु। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहिबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.comबाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामीसँग कुराकानी गर्नको लागि सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्ष परशुराम सर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हामी सिद्धलेकको विकास योजनाका विषयमा कुराकानी गर्छौँ भने गाउँपालिकाबाट प्रवाह भएको विकास निर्माण, सेवा प्रवाहको विषयमा नागरिकहरूको गुनासो सुन्ने काम गर्छौँ। यो स्थानीय सरकारको आइसके पछाडि स्थानीय सरकार र जनता बीचको सम्बन्ध अझै सुमधुर बनाउने, काममा पारदर्शिता, सुशासन कायम गर्नको लागि महिनाको एक दिन उहाँले रेडियोमा यो समय दिनुभएको छ। र आदरणीय गाउँपालिकावासी, आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई पनि कार्यक्रमप्रति कुनै गुनासो या विकास निर्माणको काममा कुनै चासो, प्रश्न भएदेखि तपाईँ हामीलाई नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजबाट लाइभ हेरेको यसै भिडियोमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँले सिधा फोन सम्पर्क गर्नुहुन्छ। र हामी सिद्धलेकको विषयमा कुराकानी गर्छौँ। सिद्धलेकको प्रचुर सम्भावना बोकेको पालिका पनि हो। यसमा धार्मिकका हिसाबले, पर्यटकीयका हिसाबले, अरू पशुपालन, कृषि उत्पादनका क्षेत्रमा या सिँचाइका क्षेत्रमा धेरै सम्भावना भएको पालिका पनि हो। र हामी आज यो विषयमा कुराकानी गर्छौँ। यसलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद रामजी, आरामै छु।
आराम हुनुहुन्छ? गाउँपालिकाको अहिले नयाँ गतिविधि के भइराखेको छ अहिले चाहिँ?
गतिविधि बिहान जुरुको उठ्यो, चिसो पुसको महिना छ, तपाईँको चाहिँ 8 बजेदेखि मर्निङ वाक जान भ्याएन। 8 बजेदेखि बेलुका अहिलेसम्म पनि कामै भइरह हो बिहानदेखिको। आजकै मात्रै दिनको कुरा गरियो भने तपाईँको बिहान हाम्रो चाहिँ नन्दु नेपालीको चाहिँ त्यहाँ अस्ति करेन्ट लागेर मृत्यु भयो। त्यसमा चाहिँ अब आजबाट त्यहाँ बस्ने प्रोसेस भएको छ र उहाँको श्रीमती पनि घर छोडेर बाहिर जानुभएको र एउटा छोरा एउटा छोरी मात्रै रहेछन्। हामीले चाहिँ हामी त्यो बैरिनीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग त्यहाँ आफै म आफै स्वयं गएर प्रमुख प्रशासकीय अधिकृतज्यू पनि जानुभयो, सँगै गएर हामीले आफूले सकेको पालिकाको तर्फबाट पनि सहयोग गर्यो र राहत सहयोग पनि गरियो, गाउँवासीको त्यो टोलले पनि गरेर।
राहत सहयोग गर्नुभयो
अनि त्यसपछि हिँड्यो। त्यसपछि फेरि महाकाली माविमा न्यानो कपडा वितरण कार्यक्रम थियो, त्यो भ्याएर फेरि त्यसपछि हामी शिक्षा समितिको बैठक भ्याएर अनि त्यसपछि अरू कार्यालयको कामहरू भ्याएर अब म सिधै यहाँ आएको छु भनेपछि अब जाँदा कति बेला बज्ला, एकदम बिहानदेखिको बेलुकासम्म जनप्रतिनिधिहरूको काम सेवाको काममा दौडधुप छ।
बिहानदेखि नै नागरिकको सेवा प्रवाहमा हिसाबले।
अब यही हिसाबले सधैँ दिन चलिरहेछ।
तपाईँलाई चाहिँ यो जस्तो यो खोलामा यो करेन्ट लाउँदाखेरि दुःखद घटनाहरू भइराखेको छ। अब सरकारले त्यहाँको सिद्धलेक सरकारले त्योलाई चाहिँ अब चाहिँ बन्देज गर्नको लागि चाहिँ
होइन, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले दिउँसै त्यो निकालिसक्नुभयो, आज बिहान स्वयं जानुभयो र अब यसलाई यो गतिविधि चाहिँ नगर्ने होइन। माछा यो पहिलो मात्रै घटना होइन नि, हाम्रो पटक पटक भइरहेको छ।
पहिला पनि घटना घटिसक्यो हो।
पटक पटक भइरहेको कारणले यो सूचना तत्काल ऊ गर्नु भनेर प्रमुख प्रशासकीय अधिकृत र सूचना अधिकृतज्यूलाई मैले भनिदिइ पनि सकेको छु र उहाँहरूले गरी पनि सक्नुभयो।
अब नियमन हुन्छ,
अब नियन्त्रण त भइहाल्छ नि, अब सूचनै राखिदिएपछि त त्यो विधिमा नियम कानुनमा त सबै हिँड्नु परियो
कारवाही हुन्छ। अब खोलामा करेन्ट लगायो भने
होइन। त्यो गयो भने नियमअनुसार कारवाही भइहाल्छ
त्यसको अब अनुगमन चाहिँ कसले गर्छ? त्यो खोला लाग्यो लागेन भनेर अब
होइन। अब त्यहाँ हाम्रो प्रहरी पनि हुनुहुन्छ ठाउँ ठाउँमा, तपाईँको नगर प्रहरी पनि हुनुहुन्छ होइन, हामीले पनि देख्छौँ।
गाउँ प्रहरी
अब कस्तो भने त्यहाँ बुङचुङमा छ, तपाईँको फुरीखोला छ, अनि त्यसपछि फेरि बैरिनीमा छ, प्रहरीहरू हुनुहुन्छ, हाम्रो नगर प्रहरी छ, चार पाँचजना डुलिरहन्छ, थाहा भइहाल्छ नि।
प्रहरीसँग समन्वय गर्नुपर्छ
एउटा विधि नियम बनाइदिएपछि त्यो चलिहाल्छ, त्यसमा समस्या हुँदैन।
है, कसैको ज्यान चाहिँ जोगाउन पर्यो।
जोगाउनु पर्यो, त्यो पटक पटक भयो कि त्यो अस्तिको मात्रै घटना होइन यो।
जस्तो अध्यक्ष केही समयमा चाहिँ अगाडि यहाँले ठुलो एउटा चाहिँ बृहत स्वास्थ्य शिविर पनि गर्नुभयो, न्यानो कपडा वितरण पनि गर्नुभयो।
हजुर, एकदम एकदम।
त्यहाँका नागरिक कतिको लाभान्वित भए, यो चाहिँ कसरी संयोजन भयो त्यो कार्यक्रम?
त्यहाँ यस्तो भयो, 500 जना जतिले कुपन लिनुभयो, 367 जनाले चाहिँ उपचारै गराउनु भयो, पाउनुभयो।
उपचारै गराउनु भयो, औषधि पनि पाउनुभयो।
नीलकण्ठ एफएम स्वयं परिवारबाट एकजना प्रतिनिधि भएर जानुभएको थियो, यहाँहरूले सहयोग गर्नुभयो, हाम्रो पार्टबाट हामीले सहयोग गऱ्यौँ। एपिएफ नेपालले त झन् अब आयोजक नै उहाँहरू हो, उहाँहरूले मानवीय सेवा सिडो साहब पनि जानुभयो, प्रहरी प्रमुख पनि जानुभयो, सबैजना जानुभयो।
यहाँहरूलाई मैले त्यतिखेर पनि विशेष धन्यवाद दिएँ र सबै यो हाम्रो मिडियाबाट पनि म अझै पनि यो सुरक्षाकर्मीज्यूहरूले जुन यो सेवामूलक कार्यक्रममा चाहिँ एकदम सिद्धलेक सरकारलाई चाहिँ सहयोग गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट चाहिँ मैले धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
जस्तो यहाँले पालिकामा एउटा विशेष सहयोग बैङ्क भनेर स्थापना गर्नु भएको रहेछ, त्यसको लक्ष्य के हो, यसले के कस्तो चाहिँ त्यहाँ चाहिँ डोनेसन गर्ने हो, त्यसको उद्देश्य के?
हो, त्यो चाहिँ यस्तो हुँदो रहेछ, कार्यक्रम हुने गर्नै पर्ने कार्यक्रमहरूमा आउने अनि त्यो चाहिँ मैले लिन्न लिन्न भन्ने, त्यहाँ चाहिँ त्यो कस्तो भने राष्ट्र भत्ताको कुरा हुने रहेछ, कहिलेकाहीँ त 2-4 हजारै पनि आउने रहेछ कि त्यो, अनि आउने रहेछ।
भत्ताको कुरा गरे, भत्ता मिटिङ बैठक,
अनि त्यस्तो पैसाहरू चाहिँ अब त्यो नागरिकहरूलाई चाहिँ आफ्नो विपन्न नागरिक होइन, कहीँ त्यो बालबालिकाहरू बुवा आमा नपाएर हो त्यस्तालाई चाहिँ झिकेर दिने।
पढ्न नपाएका, उपचार नपाएका,
त्यहाँ चाहिँ पहिला त्यहाँ त्यो उसमा पैसा हालिदिएपछि अनि म त्यहाँ सही गर्छु के, भोलि अडिटले बरु तिर भन्यो भने नि तिरौँला, केही कुरा भएन। त्यो चाहिँ त्यस्ता खालको पैसा चाहिँ अनि
पहिला त्यो भत्ता बापत पाउने पैसा त्यो बक्समा हाल्ने अनि पछि पछि सहयोग गर्ने,
हाल्ने, अनि मैले साइन गर्ने, मैले अनि पछि सही गर्ने, त्यहाँ पैसा झरेपछि मात्रै त्यहाँ कति पैसा झारे हो त्यही हिसाबले चाहिँ अनि मैले साइन गरिदिने, त्यस्तो सिस्टम राम्रो काम हो नि त्यो त।
यो राम्रो राम्रो काम हो नि त। यो अध्यक्षले मात्रै हाल्ने हो कि अरूले हाल्ने, कर्मचारीले पनि, के हो त्यो?
होइन, अरूले हाल्ने होइन, अध्यक्षको मात्रै कुरा छ त्यो, स्पेसली गापा अध्यक्ष पाउनु त पायो, तपाईँले गएर हाल्नुभयो भने त्यहाँ नहाल त भन्न मिलेन, तर अरूले कहाँ हाल्नुहुन्छ त नि त्यस्तो कुरामा त।
जसले नै हाल्न पायो होइन? ओके,
अब जस मैले चाहिँ त्यो चाहिँ गर्छु भनेर चाहिँ थाले।
त्यो चाहिँ कति महिनामा खोल्ने हो, कस्तो छ त्यसको?
त्यो भरिएपछि, भरिए होइन, भरिएपछि होइन, त्यत्रो त लाग्दैन, बिच बिचमा अप्ठ्यारो पऱ्यो भने त्यही झिक्ने गर्ने, त्यो ठाउँ छँदैछ के भएर त्यो हुन्छ
अब भरिन 1-1.5 वर्ष लाग्छ भनेको। यसले चाहिँ जो सकारात्मक कोही अब चाहिँ किताब किन्न नसकेर या कापी किन्न नसकेको, स्कुल न्यानो कपडा लाउन नपाएर होइन, स्कुल पनि वञ्चित भएको हुन्छन्।
हो त नि, त्यो त्यही हुन्छ भनेर लेखेकै त्यही छ। हजुर,
जस्तो न्यानो कपडा चाहिँ यहाँले कसरी दिनुभएको, छनौट कसरी गर्नुभएको
होइन अहिले के अस्तिको सलाङको चाहिँ, सलाङकोमा त सबै एपिएफले नै आयोजक गर्नुभएको हो।
अस्तिको, आज कसरी गर्नुभयो, व्यवस्था गरेको?
हामीले चाहिँ के गरियो भने गाडीको अनि खाना खाजा अनि अरू अरू चिज के के गर्न सकिन्छ त्यो गरेको हामीले। औषधि पनि पालिका भएको औषधि पनि दिनु भनेको थिएँ मैले। त्यसपछि उहाँले चाहिँ उहाँहरूको चाहिँ अरू सबै उहाँहरूको पार्ट
अनि अर्को चाहिँ दमकल चाहिँ किन बिग्रियो, यहाँ कमेन्ट पनि आएको थियो होइन?
आयो दमकल यस्तो गजुरी।
त्यो दमकलको चाहिँ जसले राखे हो उसले बनाउनु पर्छ, फेरि सिद्धलेक सरकारको पनि पैसा।
आज मैले कुरा नै सुन्नु आज गजुरी गाउँपालिका अध्यक्षज्यू नै आउनुभएको थियो। हाम्रो न्यानो कपडा वितरण कार्यक्रम थियो, त्यहाँ हाम्रो यादवलाल श्रेष्ठ र उहाँको धर्मपत्नी आएर उहाँको घर त्यहीँ सिद्धलेक 7 चामडाँडा, अनि उहाँले आफ्नो ठाउँमा एउटा सेवामूलक कार्यक्रम गर्नु पर्यो भनेर आउनुभएको थियो। त्यही सिलसिलामा गजुरी गाउँपालिका अध्यक्षज्यू नै आउनुभएको थियो। अनि मैले कुरा उठाएको थिएँ, यो कति दिनको लागि हो यो दमकल, अब हामीहरूको चाहिँ कस्तो भने सिद्धलेक गाउँपालिका, बेनीघाट गाउँपालिका र गजुरी गाउँपालिकाको चाहिँ हो त्यो उसमा दमकलमै लेखेको छ।
गजुरी गाउँपालिका
अब त्यो हो, अब विविध कारणले चाहिँ त्यहाँ केही दिन बनाउन पर्ने अथवा केही भएर पानी भर्न पर्ने अथवा कहीँ केही भएर उहाँहरूले केही दिनको लागि भन्नुभयो होला बन्द, नत्र किन सधैँलाई बन्द त भने छैन होला त्यहाँ।
मर्मत सम्भार गर्नुपर्ने।
त्यति हो, अरू केही छैन।
अब म प्रश्न सोध्छु नागरिकबाट आएको, जस्तो सञ्जय गिरीले पहिलो चाहिँ प्रश्न राख्नु भएको छ।
हजुर।
अध्यक्षज्यू नमस्कार, मेरो घर सिद्धलेक 7 पिपलटार, हाल परदेशबाट भन्नुभएको छ उहाँले। घाटबेसी पुलबाट माझी गाउँ, तल्लो गाउँ, सिउरेनी टार, आँपटार, जरे पुलसम्मको सडक कालोपत्रे कहिले हुन्छ? पहिलाको पालिका अध्यक्षले जरे पुलदेखि अमनटार, आदमटार, अमेलीछाप, भालडाँडा सडक स्तर उन्नतिको लागि प्रदेश केन्द्रबाट बजेट हाल्नुभयो। अहिले हजुर आउनुभयो, घाटबेसी माझीगाउँ भालडाँडा सडक कालोपत्रे गर्नुभयो। अनि जुन मुख्य सडक घाटबेसीदेखि जरे पुल जाने सडक जहाँ पोखरे भिरमा कटान गर्दा काम कम हुँदा यो सडक चाहिँ भएर हजुरहरू पनि सवारी साधनमा हिँड्नु भएको छ। तर यो सडकलाई किन व्यवस्था गर्नुभयो मुख्य सडकलाई, र अरू त हजुर आइसकेपछि अर्को बाटोलाई चाहिँ बढी प्राथमिकता दिनुभयो, यो के हो भनेर चाहिँ मैले सोध्नु भएको छ।
होइन, उहाँले सोध्नुभयो, उहाँले अब बुझेर सोध्नुभयो कि नबुझेर सोध्नुभयो अलिकति त्यो जस्तो हामीले अहिले जरेको पुल भनेको छौँ नि, त्योभन्दा माथि बगैँचाभन्दा तल ओह्रालोमा अघिल्लोचोटि सरकारले अलिकति ढलान गर्नुभएको थियो, धेरै पनि होइन, त्यो सायद 50 लाख जतिको होला। पछि म आइसकेपछि नै त्यहाँ कालोपत्रे भन्ने देख्न पनि पाएको थिएन हामीले। जस्तो यतापट्टि न पिपल टाढा देख्न पाएको थियो, न आदम टाढा देख्न पाएको थियो, न अमन टारमा, होइन त। म आइसकेपछि अनि त्यसपछि कालोपत्रेको सुरुवात भएको हो, त्यो उहाँलाई सायद थाहा भएन।
तर जुन बाटोमा गर्नुपर्ने थियो त्यो बाटो नभएर अर्को बाटोलाई प्राथमिकता दिनुभयो।
र त्यो होइन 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 होइन, त्यहीँ अघिल्लो वर्ष हामीले कालोपत्रे गरेको हो, यो वर्ष पिपलटार गर्यो, अघिल्लो वर्ष हामीले त्यहाँ कालोपत्रे गऱ्यौँ, सुन्नुहोस् है। अनि त्यसपछि जहाँ जहाँ विवाद छ नि, जरेको पुलै नेरी चाहिँ तपाईँको पुरानो बाटो र नयाँ बाटोको विवाद छ, त्यो अदालतले हेरिसकेको कुरा, अदालतले ल्याउला त्यो कुरा, अलिकति चाहिँ त्यहाँ काम भएको छैन। त्योभन्दा उता चाहिँ अब सबभन्दा बढी चाहिँ जस्तो उहाँले ठ्याक्कै उल्टो भन्नुभयो, सबभन्दा बढी पैसा त्यहीँ गयो। किनभने जरे, आदमटार, भालडाँडा, गुम्बुर भन्ज्याङ, कालीर सडक भन्नेमा 7 करोड छ पैसा। अब त्यही भएर त सबैले कुरा बुझ्नु पर्यो भने म 7 करोड पैसामा अब अहिले चाहिँ हामीले 2 करोड 10 लाखको चाहिँ हामीले टेन्डर निकालेका छौँ।
अहिलेको यो आर्थिक वर्षमा 7 करोड पैसा।
टेन्डर पार्नेले चाहिँ 2 करोड तलतिरै पारेको छ होइन, एमाउन्ट ठ्याक्कै मैले भनिरहनु परेन। 87 लाख सङ्घबाट परेको छ, अरू पालिकाले हालेको पैसा हो, फेरि गाउँपालिकाको तर्फबाट हालेर 2 करोड माथि नै हामीले टेन्डर निकालेका छौँ। र अहिलेलाई तत्काल त्यो हो, तर त्यो 7 करोड परेको त फेरि अर्को वर्ष पनि त्यही पैसा जोडिँदै जोडिँदै जाने हो, नपुग्यो भने थप्दै जाने हो। त्यहाँ पर्या हो नि त, पर्या हो नि त, सङ्घको हो कहाँ प्रदेशको हुनु नि, फेरि प्रदेशको होइन।
यो बहुवर्ष यहाँ परे हो सडक हो,
त्यस कारणले उहाँले केही पनि बुझ्नु भएन, उहाँलाई बुझाउने कोसिस गरौँला। सञ्जय गिरी भने सायद अब धेरैजना हुनुहुन्छ, उहाँलाई थाहा नभएर यो यस्तो कुराहरू सोध्नुभयो।
विदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
अब अरूले बुझ्दा भइहाल्यो, उहाँले पनि यही कुरा बुझ्दा भइहाल्यो नि। काम धेरै भएको छ तर कुरा उल्टो भयो के, जुन तपाईँ पढाए हिसाबले केही पनि मिलेन कुरा।
तर व्यवस्था ओके। अब जस्तो सडककै कुराकानी गर्दा चाहिँ हाम्रो सिद्धले भएको छ, हजुर गाउँपालिकाको अध्यक्ष भइसके पछाडि कति चाहिँ सडक चाहिँ कालोपत्र गर्नुभयो त?
हजुर, त्यो नापजाँच त इतिहासले बताइहाल्छ, टोटल हाम्रो प्राविधिकले निकालिरहनु भएको छ।
कुन सडक गर्नुभयो त?
तपाईँ उदाहरणको लागि अन्त जान परेन, तपाईँ ठाँटीबाट अलिकति माथिबाट ठाँटी जाने बाटो सडक थियो नि हाम्रो, बैरिनीबाट ठाँटी कलबारी सडक भन्ने छ नि, त्यसमै सम्झिनु कि हाम्रो अहिले के अरे बैरिनी चोकबाट अहिले हाम्रो 1500 अस्पताल छ नि, त्योभन्दा अलिकति माथिबाट मात्रै पुगेको थियो, तलै हो नि त्यो त होइन। अहिले तपाईँको कहाँ पुगेको भने तारनालाङ पुगेको, र फेरि यो वर्ष पनि अब टेन्डर ठेकेदारले काम थाल्दैछ, ठाँटी पुर्याउने लक्ष्य छ हाम्रो होइन। भनेपछि अब कामै नभए होला त, अब त्यो कसले नापेर भयो भने काम त एकैचोटि यति काम गरी भनेर भोलि इतिहासले देखाउँछ।
कति भयो?
अघिल्लो सरकारले 5 वर्षमा, अघिल्लो सरकारले 5 वर्षमा कति गर्नुभयो, यो सरकारले परशुराम खतिवडाको टिमले होइन, सिद्धलेक सरकारको अहिलेको टिमले चाहिँ कति काम गर्यो भन्ने कुरा त्यो क्लियरै आइहाल्छ नि।
84 पछि आफ्नो कार्यकाल सकिसके पछाडि
त्यसमा त अब केही भनिरहनै परेन नि। अब मान्छेलाई त हुन त झिझे गरे पनि विरोधी त सधैँ विरोधी हुन्छ हेर्नुहोस् होइन, तर विरोधीले विरोध गर्यो भनेर कामै गर्न छोड्न त भएन, जति सकेको धेरै काम गरेर देखाउनु पर्ने छ सिद्धलेक सरकारले अहिले। कुरा यति हो ल।
त्यो सडक अरू सडकमा के भयो? कुमपुरको कुरा छ, अर्को चाहिँ सलाहको कुरा छ।
अब त्यही हिसाबले जानु न, अब 3 करोड सङ्घबाट आयो, 2 करोड प्रदेशबाट आयो, परेवाटार कुम्पुर भन्ज्याङ सडकलाई, भैँसे सडकलाई होइन त 2 करोड त्यो भयो, सङ्घबाट 3 करोड 5 करोड त्यही बाटो भइसक्यो। अब कहाँ पुग्छ तपाईँ आफै हिसाब गर्नु, पिप्ले पुग्दैन, पिप्लेभन्दा तल पुग्छ परेवाटारबाट। अब कालोपत्रे धमाधम होइन त। अब त्यसमा यो वर्ष अघिल्लो वर्ष त्यो भइहाल्यो होइन, पिपलटार भइगयो, त्योभन्दा अघिल्लो वर्ष जरेको भइगयो। अब आउने वर्ष कालीरबाट हुन्छ, कालीरको पनि अब पुल तयार भइसकेपछि अनि त्यसपछि अहिले पनि थोरै पैसा त हामीले हालेका छौँ, तर हामीले सोचे जति चाहिँ त्यतापट्टि भएको छैन। अनि अब मावि खोलाबाट कामराङ हुँदै कुम्पुर डाँडा जानेलाई पनि हामीले 2 करोड छुट्याइयो। कहिले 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 पनि हामीले प्रदेशबाट दुईचोटिभन्दा बजेट पाउँदैन थियो भने समपूरक योपल्ट हामीले 3टा प्याकेज ल्याएका छौँ के।
कालापत्रकै लागि।
एउटा प्याकेज हामीले परेवाटारबाट कुम्पुर भन्ज्याङलाई, एउटा प्याकेज तपाईँको उसबाट के अरे मावि खोलाबाट कामराङ कुम्पुर डाँडालाई, एउटा प्याकेज तपाईँको तारनालाङबाट ठाँटीसम्मकोलाई प्रदेशको सङ्घको जरेबाट आदमटार भनिहालेँ मैले होइन। त्यो हिसाबले विभिन्न ठाउँमा के। अनि अर्को प्याकेज तपाईँको यता परेवा टारबाट माझी टार अनि पिपल टार आदम टार सडक पनि त्यहाँ बनिरहेछ, काम धमाधम भइरहेछ, परेको छ।
बजेट परेको छ। अब भोलि मुख्यमन्त्री
7 नम्बर वडामा मात्रै 17 करोड एउटा वडामा मात्रै भनेपछि अरू अब 6मा त्यसरी नै छ, 5मा त्यसरी नै छ, अरू वडामा पनि त्यसरी नै छ।
एउटा वडा मात्रै, सङ्घ प्रदेश गरी सबै गरी आफ्नो वडा मात्रै लयो भन्ने आरोप छ नि त, 7 नम्बरमा मात्रै गयो।
होइन, 4 नम्बरमा सुन्नु न, 4 नम्बरमा नि छ तपाईँको बुङचुङबाट आरवास डाँडा जाने, अनि तपाईँको 1 र 2लाई पनि तपाईँको चाहिँ बैरिनीबाट तारनलङ हुँदै ठाँटी जाने मैले भनिहालेँ होइन। अब सबै ठाउँमा छ। भन्न चाहिँ कस्तो भने अघिल्लो वर्ष हामीले नलाङ गऱ्यौँ, अनि त्यसपछि सलाङ गऱ्यौँ, अहिले कुमपुर गरेकै हो त, गरेकै हो त, लगेकै हो त।
पहिले त गरेन भन्ने आरोप थियो नि त कुमपुरको नागरिकले,
आरोप त कुमपुरमा चाहिँ खोइ त भने थिएन र अहिले लाँदाखेरि फेरि यताका साथीहरूलाई चाहिँ के गरे, जम्मै लयो आफ्नै वडातिर आफ्नै कुमपुरतिर लयो भन्ने पनि केही साथीहरूले भन्नुभएको छ।
तर बजेट समानुपातिक हुनु पर्यो।
त्यो त मैले बुझाउनु पर्यो नि त, मिलाएर गरेको छु।
जस्तो भोलि त अब मुख्यमन्त्री पनि आउँदै हुनुहुन्छ धादिङमा होइन, अब निमन्त्रणा गरेर पनि आउनुभयो विद्यालयको कार्यक्रमको लागि।
हो, हजुर, म आफै गएर अस्ति पत्र दिएर हो।
अब दुई चारवटा सडकको लागि देखाएर अलिक बजेट ल्याउन सकिन्छ?
अब कोसिस, अब बहादुर सिंह तामाङज्यूलाई पनि हामीले त्यहाँ हस्पिटल उद्घाटन गर्न ल्याए, यहाँलाई थाहा छँदैछ। त्यही अनुसार मैले अरूले पहिला दुईवटा प्याकेज पाइन्थ्यो भने हामीले 3टा पायौँ। त्यही हिसाबले अरू बजेट सानातिनाको त मैले हिसाबै गरेको छैन। हाम्रो खुर्सानी टारमा एउटा टोलमा मात्रै 50 लाखको आमा समूह भवनलाई पनि हाल्नु भएको छ। विभिन्न ठाउँबाट पैसा आएको छ। सिद्ध बाबाको छुट्टै मन्दिरको लागि त्यो 3 करोडको टेन्डर भइरहेछ, सबैतिरबाट धमाधम भएको छ।
त्यो काम कहिले हुने सिद्ध बाबाको चाहिँ?
हाम्रो यो पुलको चाहिँ म जान नभ्याएर तपाईँको यो टकटके जाने झोलुङ्गे पुलको चाहिँ त्यहाँ के भइरहेछ, त्यहाँ तयारीमा छ भनेर सुनेको थिएँ। त्यो एउटा चाहिँ अलि ढिलो दुई चारवटा योजनाहरू, अब खानेपानीकै दुईवटा अहिले हतार हतार भइरहेको, तपाईँको पिपलटार आदमटार खानेपानी र तपाईँको कुमपुर भन्ज्याङ छत्युन खानेपानी योजना चाहिँ त्यो छिटोभन्दा छिटो टेन्डर निकाल्नु भनेर मैले आज पनि भनेको छु। भनेपछि यस्ता योजनाहरू सबै हेर्ने, कति काम भयो कति भएन, कहाँ कति भएको छ, सम्झौता कति भयो, त्यो सबै एकदम सेवक भएर गोठालो लागेर काम गरेको छु। बिहानदेखि बेलुकासम्म व्यस्त। अब कसैलाई सोध्न पऱ्यो भने चाहिँ अब कतिले बुझेर नि सोध्नुहुन्छ, कतिले नबुझी सोध्नुहुन्छ। अब म आफू त यही फिल्डमा सधैँ यसमै हिँड्ने भइसकेपछि त थाहा त पालिका अध्यक्षलाई हुनु पऱ्यो नि सबै कुरा।
जस्तो कालीदहको पुलको काम सुरु भयो हो,
भयो यस्तो हुन्छ, बेलैमा भ्याइदिए भए हुन्थ्यो। त्यो ठेकदार कस्तो पर्नु भएछ भने तपाईँको कहिले सामान भएन भन्ने, सुन्नु न, सामान भएन भन्ने, कहिले के भन्ने, कहिले हाम्रो त्यहाँ 5 नम्बरको चाहिँ बाबुगाजी श्रेष्ठ, मथुरा श्रेष्ठहरूले चाहिँ एकदमै त्यहाँ प्रेसर दिएर तपाईँको चाहिँ अहिले चाहिँ अस्तिदेखि त्यो ठेकदारलाई पनि हालेको चाहिँ त्यो तपाईँलाई पनि म पठाइदिउँला होइन।
उहिले बन्नुपर्ने हो नि त त्यो पुल त।
उहाँ नागरिकहरू आफै जागरुक, 5 नम्बरवासी आफै जागरुक भएर ठेकदार खोजेर ल्याएर हामीलाई सजीकरण। म चाहिँ पटक पटक दिपक भट्ट सरसँग यहाँ कुरा गरिरहेँ, लौ न सर त्यसलाई प्रक्रिया हालेर त्यसलाई अझ अप्ठ्यारो बनाउने भने होइन, यसलाई चाहिँ रद्द गरेर जानुभन्दा त्यसलाई नै फकाएर कसरी हुन्छ, 90% काम भइसकेको छ, 10% कामलाई किन चाहिँ नराम्रो हुने भन्यो, फकायो काम लाग्यो, त्यो अर्कोलाई त बन्द नगरी भएन। तपाईँको चाहिँ परेवाटारबाट आरबास जाने सडकलाई चाहिँ तत्काल रद्द गरेर जानै पर्ने भयो।
तपाईँको आरुबासको
8.5 वर्षसम्म पनि काम नगर्ने यो देशमा कस्तोसम्म ठेकदार हुँदो रहेछ भने क्या।
पैसा परेछ, पैसा नभए पनि होइन, नल्याए पनि होइन।
अनि प्रयास होइन, काम नगर्ने नि ठेकदारले गर्दैन, सामान खोज्दै भन्छ, पैसै नभए ठेकदार पऱ्यो भने त बिजोगै हुँदो रहेछ। कहिले रड किन्ने भन्ने, कहिले सिमेन्ट किन्ने भन्ने, अब कतिजनालाई के के गर्ने, न हामीले त्यस्तो हेर्न भ्याउनु, सामान किन्दिनँ ल हेर्नुहोस् त, यतिसम्म दुःख दिने ठेकदारहरू पनि हुँदो रहेछन्। अनि थालेको कामै नगरिदिने। हाम्रो नि अघिल्लो वर्ष त्यस्ता एक दुईजना ठेकदार परे, अहिले चाहिँ बेलैमा भ्याउनु भनेर मैले भनिराखेको छु। हाम्रो चाहिँ त्यहाँ अहिले तपाईँको उसमा इटपानीमा गेम हुँदैछ 5 गतेतिर, त्यो बेलासम्म चाहिँ त्यो थाल डाँडाभन्दा तलको चाहिँ त्यो ढलान गर्ने काम चाहिँ छिटो भ्या भनेर म आफैले पनि भनिरहेको अवस्था छ।
अब घले तिलकले सोध्नु भएको छ, अध्यक्षज्यू बोङचुङ इस्लाङ चेपे सडकमा समापूरकको बजेट कहिले आउँछ?
उहाँको त त्यही हो भनिरहनुहुन्छ, त्यो सायद त्यहीँ बैरिने बसिरहनुहुन्छ, आउने नआउने भन्ने कुरै भएन, त्यसलाई प्रस्ताव गर्नु उहाँले भन्नुभएको छ।
आउँदैन?
अब प्रायोरिटीमा त मैले राखेकै होला नि,
प्रदेशबाट कि पालिकाले?
होइन पालिकाले भने होइन, उहाँले प्रदेशमा पठाइदिनु भन्नुभयो, प्रायोरिटी दिनु भन्नुभयो।
समपूरकमा आधी उताको आधी यताको भन्ने हो। त्यो चाहिँ कतिको चाहिँ मुख्यमन्त्रीज्यू या मन्त्रालयले कतिको रेस्पोन्स गरेको छ?
त्यसमा होइन भने त्यो पठाउने काम मबाट भइहाल्छ, उहाँले सोध्ने कुरा सोध्नुभयो, भइहाल्यो त्यो।
अर्को आरुवासमा 100 घर धुरीमा खानेपानी योजना जम्मा 7 लाख पर्यो, यति बजेटले के के काम हुन्छ, खानेपानीको अहिले हाहाकार छ भनेर केशव सिलवाले सोध्नु भएको छ।
सुन्नुहोस्, त्यो केशवजीले भनेको कुरा त्यो कस्तो हो भने उहाँकै बुवाले कुरा के गर्नुभएको थियो भने 8-10 लाख रुपियाँ भए हुन्छ अध्यक्षज्यू। अब दुईवटा त्यहाँ ट्याङ्की छ, सुन्नुहोस् है, दुईवटा ट्याङ्की, एउटा कालीदेवी स्कुल नारा छ, एउटा माथि हाम्रो वडा सदस्य जुना सार्कीको घरभन्दा अलिक माथिबाट छ। अनि त्यहाँ ठुलो ट्याङ्कीमा कुन चाहिँ ट्याङ्कीमा ल्याएर हुन्छ, अब मूल त्यहीँ माथि छ, एकदम नजिक छ क्या त्यहाँ। अब उहाँहरूको के छ, पाइप चाहिए, पाइप पालिकामै छ, अहिले हामीले वितरण गरेकै छौँ। अनि ट्याङ्की अलरेडी छ, सुन्नुहोस् है, सानो एउटा त्यहाँ मूलमा सानो एउटा ट्याङ्की बनाउने र त्यहाँबाट सिधै त्यहाँ खनाइसकेपछि त घर घरमा फेरि अरू संरचना पनि पहिलाको छ, धारोलाई एक घर एक धारो बनाउनलाई त्यसलाई चाहिँ मर्मतदेखि लिएर सबै गर्नलाई हालेको हो।
धारो बनिसकेको छ पहिला,
त्यो काम थाल्ने हो, त्यहाँ काम गर्दा पुगेन भने त सिद्धलेक सरकार छँदैछ त, पहिल्यैदेखि भनिरहेको हो उहाँहरूले, त्यही अनुसार ए एकदम एकदम त्यो काम गर्न थाल्नुहोस् भने
पुगेन भने थप्न तयार हो गाउँपालिका। ओके, अर्को प्रश्न छ सिद्धलेक को 6 उमेशले सोध्नु भएको छ, उमेश श्रेष्ठले, सिद्धलेक 6 को 6 नम्बरको बाटो अनुगमन गर्नुभएको छ, झोलुङ्गे पुल देखेको छ, कार्यालय जाने बाटो भन्नुभएको छ, झोलुङ्गे पुलको चाहिँ त्यो हेर्नु भएको त कस्तो छ?
होइन हेरेको छु। त्यो झोलुङ्गे पुलको चाहिँ सिफारिस गरिदिनु, निर्णय कार्यपालिकामा राखिदिनु भने त्यो काम पनि भइसकेको छ। झोलुङ्गे पुलबाट वडा कार्यालय जाने बाटो पनि बनाइसकेको, सायद टुङ्ग्याइसक्यो होला, भाइहरूले समितिबाट गरिसकेको छ। अरू कुरा अब उहाँकै घर अगाडितिर कालोपत्रे भइसकेको छ अहिले वर्षै। अहिले चाहिँ त्यहाँ चाहिँ माझीटारमा चाहिँ के छ भने कोही साथीहरूले चाहिँ यताबाट कालोपत्रे गर्नु पर्यो, त्यो 3 करोडको काम। कोही साथीहरूले चाहिँ परेवाटारका साथीहरूले चाहिँ होइन सुरुदेखि गरौँ, जङ्गल हुँदै अब जहाँसम्म पुग्छ माझीटारसम्म कहाँ पुग्छ त्यहाँसम्म गरौँ। कुरा यति हो, भएको यति हो, अरू केही छैन त्यतातिर, क्लियर छ, काम भइरहेको छ, एकदम राम्रो छ।
अर्को छ घले अनुजले सोध्नु भएको छ, मेन्दुका माविको 11-12 कक्षाको पैसा कहिले फिर्ता हुन्छ त अध्यक्षज्यू? पैसा फिर्ता भएको छैन?
त्यो त 11-12 हामीले भनिरहेकै छौँ। अस्ति पनि
शिक्षा समितिको बैठकमा कुरा भएन?
बैठक पनि भइसक्यो, म आफै गएर के के भएको हो पनि सोधिसकेँ र आज पनि प्र बैठकमा के भएको, अस्ति बच्चालाई चाहिँ के भयो, त्यहाँ चाहिँ शिक्षकले चाहिँ विद्यार्थीहरूलाई चाहिँ यताउति भयो भन्ने जिल्लामा नै आयो कुरा।
अनि के नटेरे त अध्यक्ष सिद्धले सरकारलाई?
त्यसपछि मैले आज पनि त्यहाँ सोधेँ होइन, अब त्यो कुराहरू पैसा कसले फिर्ता मागिरहेछ त्यहाँ। अनि अब यो हो, हामी चाहिँ यसरी यसरी गर्ने अनि यसरी जानुपर्छ भनेर हामीले दिशानिर्देश गरिसकेका छौँ।
फिर्ता पाइसके?
अब मात्र डकुमेन्ट चेक गर्न जानुपर्छ, कति पैसा उठाएको, कति के के भयो, हिनामिना भयो भएन, कति त अडिटले हेर्छ हेर्नुहोस् होइन। अब कति कुरा शिक्षा शाखाले हेर्छ, नमराज सरले हेरिरहनु भएको छ। अहिले त शिक्षामा यस्तो स्पिड छ कि कुरा छोडिदिनुहोस्, शिक्षामा जति म सन्तुष्ट केहीमा छैन। शिक्षामा सही राष्ट्र सेवा कर्मचारी पर्नुभयो भने त हेर्नुहोस् सरकार त यसै सफल हुने रहेछ नि। त्यो कारणले चाहिँ अहिले चाहिँ हाम्रो शिक्षा अधिकृतज्यू र प्रमुख प्रशासक अधिकृतज्यू यस्तो आउनु भएको छ कि बिहानदेखिको बेलुकासम्म काम गरिदिनुहुन्छ।
युवा आउनुभयो,
त्यसपछि सबै हुन त सबै शाखामा युवा हुनुहुन्छ, सुदीप सर त्यस्तै होइन, लेखा सर पनि त्यस्तै, अनि कृषि पशु जुनसुकै शाखा भनौँ न तपाईँले थाहा पाएको त्यो अर्को बाल महिला बालबालिका जुन शाखामा तपाईँहरू युवै युवा, युवै युवा एकदम राम्रो। तपाईँको प्रशासन शाखामा नि युवा, अनि प्रमुख प्रशासकीय अधिकृत नि युवा, सम्झौता गर्ने पनि युवा, सबै ए टु जेड तपाईँको।
काम राम्रो हुन पर्यो,
अनि तपाईँको चाहिँ नगर प्रहरी पनि त्यस्तै। अहिले म राष्ट्र सेवा कर्मचारी हो, पालिकाको कर्मचारीप्रति म एकदम पोजिटिभ खुसी।
पोजिटिभ, खुसी।
कहिले मैले अरू बेला मैले विरोध गर्थेँ भने अहिले मैले बयान गरेँ हजुर, यति राम्रो कि छोडिदिनुहोस्। अब तपाईँले त्यही अनुसारको चाहिँ अब धादिङ जिल्लालाई मात्रै होइन, यो विश्वलाई नै पुग्ने चालले पुर्याइदिनुहोस् यो कुरा। सिद्धलेखमा यस्तो टिम छ। अब फेरि तपाईँको हाम्रो सिद्धलेख कार्यशाला गोष्ठी गर्दा पनि हाम्रो चाहिँ अब इन्जिनियर फेरि युवा सम्झना शर्मा हुनुहुन्छ होइन, तपाईँले यसो सर्च गरेर हेर्नुहोला, सबै युवै युवा भइसकेपछि के हुन्छ भने त्यो स्पिडमा जान्छ काम।
अब कामको चाहिँ
अघिल्लो वर्ष 87 थियो भने हाम्रो हिजो त्यो असल अभ्यासको चाहिँ उसमा नि म पुगिरहेको थिएँ, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले स्पिच दिइरहनु भएको थियो। जुनसुकै राष्ट्रपति रणशिलमा भन्नुहोस्, जुनसुकै ठाउँमा, अब भोलि पनि मुख्यमन्त्रीज्यूको उसमा उहाँले एकदम क्लियरसँग भन्नुहुन्छ र उहाँको लाइन स्पष्ट छ र बेलैमा उमेरमै तपाईँको चाहिँ नाम निकालेर आउनुभएको रहेछ। अनि अब सिधै उहाँ चाहिँ यही हिसाबले जानु भने मुख्य सचिव हुनुहुन्छ।
जनताको सेवा गर्ने
मैले चाहिँ यो त्यस्तो देखेको छु मैले।
त्यो क्षमता छ। अर्को प्रश्न छ, सिद्धलेक गाउँपालिका 5 नम्बर वडा टकटकेको झोलुङ्गे पुल कहिले बन्छ अध्यक्षज्यू? भने म भन्छु, हजुरले मेन्दुका माध्यमिक विद्यालयको कार्यक्रममा बोल्दा 1 महिनाभित्र काम सुरु हुन्छ भन्नुभएको थियो, तर 2 महिना भयो काम सुरु भएको छैन। 50 लाख बजेट परेको भनेर तपाईँले भन्नुभएको हो, बिस्तारै अरू बजेट पारेर पुल सम्पन्न हुन्छ भन्नुभएको हो। जनताको अनुहारमा खुसी कहिले देख्न सकिन्छ अध्यक्षज्यू भन्नुभएको छ।
त्यो कुरा मैले अघि नैको सम्बोधनमा भइसकेको छ, तपाईँले फेरि त्यही पढिरहनु भयो। मैले अघि भनेको थिएँ त, टकटकै जाने झोलुङ्गे पुलको लागि म परदेश जान पर्ने छ, त प्रक्रियामा छ, अनि टेन्डर निकालिसकेपछि उहाँहरूलाई म देखाउँछु कि त्यो गरौँला।
ओके, गोपी मगरले सोध्नु भएको छ, बुङचुङ आरुबास भेडाबारी सडक किन ठेक्कापट्टा भएन? कता कता सुनेको छु रकम काटियो भन्ने छ, के हो अध्यक्षज्यू भन्नुभएको।
होइन, म अर्थ मन्त्रालय म आफै गएको थिएँ, अनि घनश्याम सरसँग भेट भयो हाम्रो होइन। त्यतिखेर सर कुनै योजनाहरू काटिने छ भने मैले त फेरि सिद्धलेकको नागरिकलाई जानकारी दिनुपर्छ भनिदिनुहोस् भन्दा कुनै योजना नै काटिँदैन।
भन्न पर्यो।
साना योजना त काटिए छैन, 10 लाख 15 लाखको सबै आएको देखिरहेको छु भने कुनै योजना काट्ने छैन। तर कसरी कसले भन्यो यो काटिएको कुरा? अब प्राविधिक आएर इस्टिमेट गरेर हाम्रो वडा अध्यक्ष झलबहादुर सरलाई चाहिँ मैले आफैले पठाएको हो, उहाँले आफैले हेरेर यहाँबाट यहाँसम्म लाने भनेर क्लियर गरेर गइसकेको छ क्या। अब यो हल्ले हल्लाले के के भयो हो। अब त्यही पनि यदि काटिया रहेछ भने नि मैले भनिहाल्छु नि, यसो यसो पऱ्यो, यो भएर चाहिँ काटियो, अहिलेसम्मको त्यो कुनै लक्ष्य छैन। ल त्यति।
अर्को छ, बजेट त छुट्याएर भएन, काम भने कहिले पनि हुँदैन, अनुगमनहरू फितलो छ भनेर भन्नुभएको।
अनुगमन त यस्तो, हामी हरेक दिन बिहानदेखि, मैले अहिले सुरुमा आउने बित्तिकै बिहानदेखि बेलुकासम्म काम गर्ने हो। अब कहीँ त्यस्तो अनुगमन कसले अनुगमन गरेन, कहाँ फितलो भयो त्यो कुरा भन्न पर्थ्यो। सोध्या चाहिँ कसले हो, कुन ठाउँबाट सोध्या हो, कहीँ त्यस्तो मिस्टेक पनि हुनसक्छ कि कहीँ नगएर त्यस्तो भए पनि हुनसक्छ। तपाईँले भन्नुभयो, मैले चाहिँ अब त्यो नबुझिकन कसरी बोल्ने त।
अर्को छ, सिद्धलेक 6 र गजुरी 1 को पक्की पुलको के कुरा सकियो भने त्यो चाहिँ के हो?
अनि पक्की पुलको त म अस्ति भर्खरै उमेशलाई, सीतारामलाई, उमेशलाई सोधिनँ, सीतारामलाई म आफै गएर तपाईँको चाहिँ उसमा ललितपुरमा गएर त्यहीँ पुल शाखाबाटै फोन गरेको थिएँ।
उमेशले सोध्नु भयो।
फाइलहरू यता र उता भएछ होइन। त्यसपछि परदेश गयो होला भने अब परदेशमा गएर हेर्न पर्ने छ। फाइल हामीले बेलैमा पठाएको पनि हो, सबै प्रोसेस पनि गरे हो, काम भएको छैन। काम भएर सुरु नभइकन मैले बोल्ने कुरो भएन।
अर्को राम अधिकारीजीले सोध्नु भएको छ, अध्यक्षज्यू नमस्कार, हजुर विकासवादी नेता, यहाँको सिद्धलेकको समग्र विकासमा ध्यान गएको छ, धौखोलादेखि किदरीसम्मको सडकमा पनि ध्यान जाओस्, विनम्र अनुरोध गर्दछु। कार्यक्रम प्रसारण गरी जनता सामु पुर्याउनु हुने नीलकण्ठ एफएम र सञ्चालक सरलाई हार्दिक नमन गर्दछु भन्नुभएको छ। धन्यवाद सर।
कसले के न ए ठिकै हो, उहाँले सोध्नुभयो यस्तो थियो, हाम्रो सुमन सर सायद के अर्याल समथिङ सर आउनुभएको थियो, त्यहाँ हात्तीसुँडे महादेव स्थान भनेर राखियो।
राम अधिकारी सर यहाँले सुनिरहनु भएको छ।
अनि किदरीसम्म तन्का भए हुन्थ्यो, जम्मा पैसा कति 12 लाखभन्दा थिएन। अब जे होस् महादेव स्थानबाट किदरी गर्नुपर्ने छ, नजर गएको छ। अब हेरेर अब म एकचोटि त्यता आएर हेरेर अनि अगाडि बढाउँछु, त्यो पनि ठिकै हो, आवश्यक हो।
ओके, त्यो आवश्यक हो त्यहाँ चाहिँ, किनभने त्यहाँका नागरिक।
त्यो महादेव थानमा एउटा सामुदायिक भवन त हालिदिएको छ होइन। अब जस महादेव थानबाट किदरी चाहिँ गर्नै पर्छ।
अर्को छ, अध्यक्षज्यू नमस्कार, सिद्धलेक 7 बैरिनी डाँडाको शिव मूर्ति निर्माणको लागि डिपिआर रिपोर्ट कहिले आउँछ होला, काम सुरु गर्ने हो कि भनेर भन्नुभएको छ।
बैरिनी डाँडाको
सिद्धलेक 7 बैरिनी डाँडाको शिव मूर्ति निर्माण भन्नुभएको छ।
ए त्यो यस्तो त्यो बेलैमा आएर सम्झौता गरे हुन्थ्यो होइन त। उहाँले सोध्नुभएछ, के नामको मान्छेले सोध्नुभयो?
के आचार्य भन्नुभयो, सुप्रिम आचार्य।
ठिक हो, उहाँले सोधेको ठिक छ। त्यो 25 लाख रुपियाँ सिद्धलेक सरकारले बोलेको हो, रातो किताबमा छ। उहाँहरू आएर सम्झौता गर्नुपर्ने, किन नगर्नु भए होइन?
समितिबाट बनाउने हो कि टेन्डरबाट?
सम्झौता नि गर्नुहोस्, डिपिआर पनि त तत्काल त्यहाँ गरिदिइहाल्नुहुन्छ त। त्यो सम्झौता त यो गर्ने भनेर 25 लाखको के चाहिँ काम हुन्छ र? एउटा मूर्तिको लागि प्रोसेस गरे पनि भयो, डिपिआर त बनिरहन्छ। डिपिआर गर्नु भनेर निर्देशन अस्ति नै दिएको हो, त्यहाँ मान्छे आएर नापी पनि सकेको छ।
अब डिपिआर अगाडि बढाउने हो। अहिले भर्खर पनि दुईवटा खानेपानी र बैरिनी चौरको लागि चाहिँ गर्नु भनेर हाम्रो इन्जिनियरलाई र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले निर्देशन दिइसकेको छु। अब त्यति भने पुग्छ।
भनेपछि अब उहाँहरू त्यो प्रक्रियामा अगाडि बढ्दा
उहाँहरू सम्झौता गर्न चाहिँ आइदिनु पर्यो। अब डिपिआर कुर्नु पर्दैन सम्झौता गर्नलाई। 25 लाखले के काम हुन्छ? डिपिआर गरेपछि त अन्त धेरै पैसा माग्न जानलाई पो डिपिआर भने त।
तर यहाँ लोकलको परेन।
25 लाखलाई के गर्नुपर्छ? ठुलो मूर्ति अर्डर गऱ्यो भने त्यसैले पुग्दैन। के हिसाब किताब गरेका हो उहाँहरूले?
जस्तो पर्यटकीय हिसाबले हेर्दाखेरि पनि सिद्ध बाबा मन्दिर प्रख्यात छ।
हो होइन, यस्तो छ तपाईँको दुई ठाउँमा चाहिँ ठुलो ऊ राख्ने भन्ने योजना छ त शिवको क्या, त्यो साँगामा छ नि त्यस्तै।
अब यति धेरै पैसा परेछ शिवको मूर्ति राख्ने, त्यो सिद्ध बाबा जाँदाखेरि
अब तपाईँको हाम्रो त्यहाँ चाहिँ बैरिन चौरमा चाहिँ त्यहाँ तपाईँको चाहिँ ऊ क्या त्यो पिकनिक स्पोट जस्तो राख्न नि भयो, त्यहाँ देउताको थान पनि छ, त्यहाँ हाम्रो चाहिँ सबैजनाले खेलकुदको चाहिँ सामानहरू लगेर हामीले राखेका छौँ होइन। अनि खेलकुदको त्यो सबै मर्निङ वाकमा चाहिँ गर्ने कुराहरू सबै व्यायामशाला पनि त्यहीँ छ होइन त।
व्यायामशाला।
अब सबै कुरा त्यहाँ छ, त्यस कारणले त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने छ र हामीले बजेट पनि छुट्याइएको छ र त्यो काम अगाडि बढाउनु न भनेको उहाँहरूले चाहिँ के सोचिरहनु भयो भने पहिला डिपिआर आओस्, तयार होस् अनि सम्झौता गर्नु भने त्यसरी ढिला हुन्छ। बेलैमा त्यसलाई चाहिँ उद्घाटन गर्ने 9 गतेको कुरा थियो, मङ्सिरको 9 थियो। अब अहिलेसम्म त्यही कुराले अल्झिरहनु भएको छ, त्यसो नगर्न पाए हुन्थ्यो। म एकचोटि त्यहाँ चाहिँ अलिकति खट्ने हाम्रो टङ्कलाल सर अनि प्रकाश सुनिलहरूलाई एकचोटि म फेरि भन्छु।
ओके, मैले जोडेको थिएँ सिद्ध बाबाको कुरा जोडेको थिएँ। अब यो ढिला किन गर्ने
सिद्ध बाबाको चाहिँ विषयमा चाहिँ दुईटा ठुलो ठुलो चाहिँ शिवको मूर्ति राख्नलाई एउटा हाम्रो 25 लाखको छ तपाईँको माथि ढेवालेकभन्दा साइडमा क्या सिद्ध बाबाको मूर्ति यतापट्टि मलेखुबाट तपाईँको गजुरीबाट हेर्दा झल्ल उज्यालो सिद्धलेक समृद्ध सिद्धलेक हाम्रो नारा, त्यो अनुसारको चाहिँ ठुलो महादेवको त्यहाँ राख्न पाएदेखि पाए होइन, त्यो नै हो प्लान।
देवालेखमा राख्ने हो।
पैसा पनि आएको छ, त्यसलाई त्यो इस्टिमेट गरेर त्यो अगाडि बढाउनु भनिसकेको छु। 3 करोडको चाहिँ त्यो ऊ अनुसार डिपिआर अनुसार काम भइहाल्छ। 25 लाखको त्यो मूर्ति एउटा राखेर त्यहाँ अगाडि बढाइदिएपछि भइगयो। अस्ति पुजारी आउनु भएको थियो, पुजारीलाई चाहिँ मैले के भनेर पठाएँ भने त्यो हाम्रो चाहिँ ढेवा समाज भन्ने एउटा समिति छ, अनि वडाध्यक्षज्यू काठमाडौँ जानुभएको रहेछ त्यतिखेर 2 नम्बर वडाध्यक्षज्यू, अनि त्यो सबैबाट निर्णय गराएर आउनुहोस्, तपाईँलाई त्यो पुजारी नै हामीले त्यहाँ एकजना राख्न पर्ने छ कि, अनि त्यो फाइल मिलाएर आउनुहोस्, हामी सहयोग गर्छ, सिद्धलेक सरकार सहयोग गर्छ भनिसकेको छु।
पुजारी नपा हो,
तपाईँले पनि कुरा उठाउठे हुनुहुन्छ, अस्ति फाइल बोकेर आउनु भएको थियो, अधुरो कागजपत्र आयो कि, अनि समितिबाट निर्णय गराएर आउनुहोस् भनेर मैले पठाइदिएको छु।
कम्तीमा पनि मन्दिर गएपछि टिका लगाउने मान्छे हुनु पऱ्यो नि, आफै टिका लाउन त परेन, बिहान आरती गर्ने त्यो सरकारी कसले गर्दा भन्दा परशुराम खतिवडा सरले गरे भन्ने पनि नाम रह्यो नि त एउटा।
हो, पऱ्यो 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 एकदम। हो
त्यो चाहिँ अगाडि बढाउनको लागि म आग्रह पनि गर्छु।
हो,
अर्को छ बेलटार यो ठाटी सडकको किन बढेन भनेर,
ठाटी सडक कालोपत्रे हो। अस्ति कृष्ण अर्यालज्यूले आउनु भएको थियो, इन्जिनियरहरू आउनु भएको छ, अब तपाईँ नै आउनुहोस् हेर्नलाई, यहाँ नापजाँच गर्नलाई भन्नुभएको थियो, म जान भ्याइनँ, आइसकेको छ, त्यता नि काम हुन्छ, सोधिरहनै परेन। त्यहाँ चाहिँ बरु अर्को गर्नुपर्ने के छ भने त्यहाँ चाहिँ सुन्नु न, त्यहाँ हामीले बोलेको चुनावमा त्यो कालोपत्रे गर्ने भन्ने त बोलेको काम भइरहेछ होइन।
तर किन बढेन भन्ने भयो नि त समस्या।
त्यहाँ बोलेको अरू के छ भने चुनावमा म आफै नै गएको थिएँ त्यहाँ निर्वाचनमा, मेरो परिवारको चाहिँ त्यहाँ अलिकति ऊ पनि पर्छ होइन, मेरो ससुरालीको मामा घर पर्दो रहेछ त्यहाँ होइन।
हजुरले बोले हो नि चुनावमा त होइन?
त्यो चाहिँ कस्तो हुन्छ भने त्यहाँ हामीले त्यो तरकारीहरू चाहिँ अलिकति धेरै हुँदो रहेछ त्यो ठाउँमा, अनि त्यो तरकारीहरू सङ्कलन केन्द्र गर्नुपर्ने छ बरु हामीले त्यहाँ बोलेका छौँ होइन। त्यहाँका किसानहरूले चाहिँ तरकारी लिएर धादिङबेसी आउनुपर्छ, हामीले त्यहीँ धौखोलातिरै कतै व्यवस्थित गरेर आफ्नो ठाउँमा चाहिँ त्यो कलेक्सन केन्द्र राख्न सकियो भने धेरै सजिलो हुन्छ त्यहाँ। हेर्नुहोस् है, अहिले पिपलटारमा जुन अस्ति मैले उद्घाटन गरेको थिएँ तपाईँलाई याद भयो भएन, त्यस्तै चाहिँ एउटा त्यहाँ आवश्यक छ। र अर्को तपाईँको विद्युतको पोल होइन त, विद्युतको पोल चाहिँ त्यहाँ होचो छ सुन्दरपानी साइडमा, त्यसलाई चाहिँ त्यो पोल फेर्नु भनेर मैले 3-4 चोटि चाहिँ त्यहाँ विद्युत प्राधिकरणको चाहिँ प्रमुखलाई गएर भेटेँ।
पिपल टारमा तपाईँले
हामीले धेरै पोल लानुपर्ने थियो, त्यो काम गरिदिनुहोस् भनेर म 3 चोटि 4 चोटि गइसकेँ क्या, त्यहाँ गइसकेको छु, त्यहाँ काम भएको छैन, मैले हेरिरहेको छु। त्यस कारणले अब यो 2-3वटा काम चाहिँ त्यहाँ त्यो ठाउँमा गर्नुपर्ने छ।
तत्कालै गर्नुपर्ने।
कालोपत्र त बनिसकेको छ, नापजाँच भइसकेको छ त्यो।
फेरि के हुन्छ भने नेताहरू चुनाव अगाडि आएर बोल्छन्, बोलेपछि फेरि काम गर्दैन भन्ने भाषा के भइरहेछ नि त।
हो हो हो,
अर्को प्रश्न छ, सुरेश नेउपानेले सोध्नु भएको छ, अघिल्लो सरकारको पालामा नै बनेको अर्चले चोकमा बनेको खानेपानी ट्याङ्की एक घर एक धारा कार्यक्रम अन्तर्गत धारो त उही समयमा बनेको थियो, तर पानी कहिले आएन, त्यो योजना कहाँ पुग्यो? योजना सफल नहुने भए आँगन साँगुरो बनाएर बनेको त्यो धारो भत्काउँदा हुने हो कि पानी आउने आशामा बस्ने हो अर्चलेवासी? डोकोमा गाग्री बोकेर कहिलेसम्म हिँड्ने हो? आदरणीय अध्यक्षज्यू प्रश्न पारिदिनु होला भन्नुभएको छ।
होइन, त्यहाँ लगानी गरे हो, खर्च एक वर्ष अगाडि नै हामीले त्यहाँ हाम्रो लीलानाथ गुरुले भनेर त्यहाँ हामीले काम गरिसके हो। त्यो काम मिस्टेक भयो, के भयो भन्नुहुन्छ, पानी आएन भन्नुहुन्छ कि के भन्नु?
पानी धारो छ, पानी आउँदैन,
ए त्यसो भए मूलको व्यवस्था भएन कि म बुझौँला एकचोटि भोलितिर।
डिप बोरिङको हो कि के हो होइन त्यो चाहिँ।
त्यो हामीले बजेट अघिल्लो सरकारमा सुरु गरे भए नि मैले पनि आएपछि बिचमा त्यहाँ लगानी गरेको छु भन्न खोजेँ।
ओके, अर्को सोध्नु भएको छ, डिपी घलेले सोध्नु भएको छ, अध्यक्षज्यू पर्यटकदेखि कुमपुर भन्ज्याङको बाटो कहिले कालोपत्रे हुन्छ, जनता जान्न चाहन्छ भन्नुभएको थियो।
होइन, थालिसकेको छ त त्यहाँ, जस्तो यतापट्टि मावि खोलामाको र उताको एउटै ठेकदार परेछ। अहिले अर्को दोस्रोले गरे हो कि म एकचोटि बुझ्छु। अझै थाल्या हुनुपर्ने, थाल्या रहन्छ, थाल्या छैन भन्नुभएको।
छैन भन्नुभएको छ उहाँले।
जस काम अगाडि बढिसकेको छ, सम्झौता भइसकेको छ, डकुमेन्ट पुरा भइसकेको छ, अब ठेकदारलाई बोलाएर काम सुरु गराउने मात्रै काम हो। ल
जस्तो सर हाम्रो यो परेवाटारदेखि इर्जु हटिया जाने बाटो कहिलेसम्ममा पिच हुन्छ के हो?
त्यही एउटै त हो नि, परेवाटार त्यो एउटै त हो नि, दुइटै एउटै हो, एउटै सडक हो।
योजनाहरू एउटै हो,
अहिले भने त्यही हो, काम फटाफट दुईवटा छ, एउटा सङ्घको 3 करोड, प्रदेशको 2 करोड, 5 करोड काम त्यो एकैचोटि हुन्छ भनिदिनुहोस्।
पैसा परेछ।
त्यो
ओके, त्यो फेरि मिन्दुकाकै विषयमा कुरा उठेको छ, त्यो पैसा चाहिँ किन फिर्ता नगरेको? 3 पटक भइसक्यो। यहाँ मलाई यहाँ घले अनुजले अनुगमन घले अनुज घलेले।
खै को मान्छेले सोधे त्यो यस्तो त्यो नम्बर टिपेर राख्नुहोस्, अनि उहाँलाई अफिसमा बोलाएर के कसको पैसा फिर्ता गराउनु पर्ने म प्रष्ट भोलि बुझिदिउँला। त्यो मान्छेको नाम र नम्बर राखिदिनुहोस् त्यहाँ है। त्यहाँ मिन्दुगामा दुईचोटि कुरा भइरहेछ क्या, एकचोटि त्यो पहिलाको पैसा फिर्ता गरेर अहिले अस्तिको घटना शिक्षकले के विद्यार्थीलाई चाहिँ के के भयो भनेर यहाँ जिल्लातिर पनि आएको थियो कुरा, त्यो म एकचोटि भोलि बोलाएर सोध्नुपर्ने छ त्यो दुइटै कुरा।
जस्तो अर्को चाहिँ प्रश्न छ, तपाईँले यो दलित समुदायको आय आर्जनको लागि र जीविकोपार्जनको लागि चाहिँ यो सुधार कार्यक्रम सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सहकार्य गर्नु भएको भन्ने बुझियो होइन, त्यो के कस्तो खाले कार्यक्रम हो, कसरी लाभान्वित हुने हो, आय आर्जन कसरी बढाउने हो?
हजुर हजुर ओ होइन, बिनु राईमाझी मन्त्रीज्यूले हामीलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृत म र अनि उद्गम शाखाको चाहिँ लघु उद्यमको चाहिँ शाखाको हिरा दत्त हामी गयौँ। गइसकेपछि त्यही दिनमा उहाँहरूले प्रष्ट भन्नुभएको छ, कार्यविधि पनि पठाउनु भएको छ, पैसा त्यही 20 लाख हो, 20 लाख पनि हालिसक्नु भएको छ। अनि ओडा पनि हामीले 2 नम्बर ओडालाई छनौट गरिसक्यो। अस्ति तमु लोसार कार्यक्रममा जाँदा मैले 2 नम्बर ओडामा लघुको काम पनि यहीँ गर्ने र अनि त्यसपछि उताको जुन प्रदेशबाट अहिले भर्खर सम्झौता गरेर आएको दलितको पनि दलितहरूको हकहितको लागि पनि 2 नम्बरमै गर्ने भनेर क्लियरसँग मैले निर्देशन दिइसकेको छु। त्यही अनुसारको कार्यपालिका वडा छनौट पनि भइसकेको छ, काम सुरु हुन मात्रै बाँकी छ, काम केही दिन पछाडि सुरु हुन्छ। ल
त्यो काम चाहिँ के कसो हो, सिप सिकाउने हो कि अनुदान दिने हो कि के हो?
होइन, त्यो चाहिँ त्यहाँ उहाँहरूसँग नै बस्ने होइन, त्यो दलित बस्तीमै गएर चाहिँ तपाईँहरूलाई चाहिँ यो किसिमको चाहिँ आएको छ होइन बजेट, हामीले के के गर्ने, सिपमूलक कार्यक्रम ल्याउने कि अरू केही गर्ने कि विकास निर्माण काम गर्ने कि कस्तो किसिमको चाहिँ कार्यक्रम गर्ने उहाँहरूलाई सोध्नु भन्नुभएको छ। मन्त्रीज्यू पनि म आउँछु भन्नुभएको छ, बिनु रायमाझीज्यूले नै त्यो हामीलाई पठाउनु भएको हो। र त्यहाँ चाहिँ कस्तो भने दलित चेपाङ होइन, अनि यो चिजहरू चाहिँ गाइने यस्तो छ सिद्धलेखमा, त्यही भएर तपाईँहरूलाई बजेट पनि दिएको हो र राम्रो कार्यक्रम गर्नुहोस् भन्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो कुरा क्लियर छ। वडा पनि छनौट भइसक्यो, 2 नम्बर वडा।
ओके, अर्को चाहिँ गोपी मगरले सोध्नु भएको छ, कालीदेवी माविमा अनुदान मार्फत परेको रकम कसरी ल्याउन सकिन्छ? अनुदान भनेर दिएको पैसा काम गर्ने नै पर्ने हो कि के कसो अध्यक्षज्यू भन्नुभएको छ।
होइन, त्यो कुरामा बिहानै मलाई धेरैजनाले फोन गर्नुभयो, सुन्नुहोस्, त्यही पहिला हेड सरले हाम्रो दाताराम सरलाई फोन गर्न लाउनु भएछ। त्यसपछि हाम्रो पहिला योभन्दा अगाडिको हाम्रो अध्यक्षज्यू प्रेम सिलवालज्यूले नि गर्नुभएको थियो। त्यो कालदेवीमा के के गर्ने हो, कसो गर्ने हो, त्यो चाहिँ मैले के भन्ने भने बजेट चाहिन्छ आवश्यक भनेर हामीले छुट्याइयो। छुट्याइएपछि उहाँहरूले के गर्नु पर्यो भने प्रस्ताव बनाउने हो कि कार्यालयको डकुमेन्टहरू त हाम्रो चाहिँ शिक्षा शाखामा मैले यत्रो बयान कुरा गरिरहेको छु, शिक्षा शाखामा जानु अनि नमराज सरसँग कन्ट्याक्ट गर्नुहोस् होइन, बिहान मात्रै नि भनेको कुरा के धेरैजनालाई भने मैले। अनि हेड सर आउनुहोस्, अनि हेड सरले चाहिँ त्यहाँ शिक्षा शाखामा गइसकेपछि के के कुरा हो उहाँहरूको समस्या कुरा राख्नुहोस्, गर्न खोजेको के हो त्यो पनि भन्नुहोस्। अनि त्यो सबै आइडिया चाहिँ नमराज सरले बताउनुहुन्छ। नमराज गिरी पुरी सर हुनुहुन्छ, उहाँलाई सबै थाहा छ कि। र अहिले अर्कै किसिमको चाहिँ भइसक्यो कि हाम्रो चाहिँ 47बाट हामीले अहिले 39मा ल्यायौँ, स्कुल पनि घटाएछौँ होइन। स्कुल गुणस्तरीय शिक्षा भएको छ, स्कुलमा नयाँ आज हिजो मात्रै शिक्षा समितिको बैठकले तपाईँको ई सेवा ई हाजिरी गर्नेदेखि लिएर वेबसाइट सबैमा हुनेदेखि लिएर सबै कुरा छ नि गर्नुपर्ने। स्कुलमा जुन शिक्षामा स्वास्थ्यमा चाहिँ एकदम देखाउनु पर्यो। यो सडकमा अलि ढिलो देखिन्छ, यो शिक्षा र स्वास्थ्यमा अलिकति लगानी गरेर छिटोभन्दा छिटो अलिकति सिद्धलेखमा पनि यस्तो कार्यक्रम भएछ, यस्तो गरिरहेछ भन्ने कुरा सन्देश चाहिँ काम चाहिँ गर्ने, सन्देश नपुर्यायो भने भएन, यो सन्देश पुर्याउनु पर्छ भनेर मैले आज मात्रै नि प्रबैठकमा नि यो कुरा राखेको छु।
शिक्षामा लगानी गर्नु पर्यो भनेको अब शिक्षा सुधारमा लाग्नु भएको छ।
एकदम म आफै जाने, हाम्रो चाहिँ पालिका टिम सरकार आफै जाने, आमा समूहहरूसँग बोलाउने, आमा समूहहरूलाई चाहिँ त्यही स्कुलमा जुन जुन आमा समूह छ त्यहाँ नजिकको स्कुलमा बोलाउने, अनि उहाँहरूको पनि छोराहरू हुन्छन्, विद्यार्थीहरू हुन्छन्, कसो गर्ने, कसरी जाने, के गर्दा राम्रो हुन्छ होइन, उहाँहरूको सुझाव सङ्कलन सबै गर्ने र उहाँहरूको चाहिँ चाहना अनुसारको चाहिँ यहाँको सिद्धलेखको नागरिकको चाहना अनुसार चाहिँ सिद्धलेख सरकारले काम गर्ने शिक्षामा। अर्को छ अभिभावकसँग भेला छलफल कार्यक्रम छुट्टै छ। त्यसपछि अर्को छ हाम्रो चाहिँ अहिले सुरु गर्ने हो, बजेट चाहिँ हामीले 15 लाखको मात्र छुट्टाएको छौँ, 2 करोड त जम्मा पालिकाबाट हाल्न 4 करोड जति हामीलाई आवश्यक थियो। अनि त्यहाँ चाहिँ हामीले के गर्न लागेका छौँ भने ब्याग, तपाईँको चाहिँ ब्याग पछाडिपट्टि पनि पालिकाको गायन राख्ने, अनि त्यो पछाडिको झोलाको साइडमा ज्योमेट्री बक्स राख्ने, ज्योमेट्री बक्समा सबै तपाईँको पेन्सिल इरेजर सबै हुन्छ नि त। ज्योमेट्री बक्समा चाहिँ तपाईँको चाहिँ पछाडि पनि त्यो ज्योमेट्री बक्समा पनि पालिकाको गायन लेख्ने, अनि ब्यागमा नि साइडमा भइहाल्यो। अनि कपी दिँदा पनि हामी कति दिन सकिन्छ, कपीमा पनि हाम्रो पालिकाको गायन लेख्ने, सुन्नुहोस् है, प्रेसमा त्यही अनुसार भन्ने, र अनि ब्यागको पछाडि पनि गायन लेखेर अगाडि चाहिँ एकपट्टि सरकारको लोगो होइन त, यता हेर्नु न, अनि अर्को चाहिँ यहाँ पालिकाको लोगो ठ्याक्क दुईपट्टि फित्तामा राखेर त्यसरी दिने हाम्रो सोच हो।
सबैलाई ब्याग दिने।
हामीले बजेट पनि केही छुट्याएका छौँ, कति लाग्छ हाम्रो शिक्षा अधिकृतज्यूले त्यो हिसाब निकाल्दै हुनुहुन्छ।
ओके, हामी
हामीले त अनि त्यो चालले गरियो भने त शिक्षामा त केही न केही भइहाल्यो नि, राम्रै हुन्छ त।
कार्यक्रमको अन्तिम अन्तिम समय छौँ। हामी समय चाहिँ ठ्याक्कैमा घटिसकेका छौँ। अन्तिममा जति यहाँ कुराहरू उठे, जति नागरिकहरूले प्रश्न राख्नु भएको छ, अब यसलाई चाहिँ जति सक्दो चाँडो यसलाई चाहिँ सम्झेर, किनकि यहाँ आउने यहाँ र
हो होइन, त्यो हुने भएको कुरालाई राख्ने हो, त्यो हुँदै नभएको कुरालाई त राख्ने कुरा जरुरत भएन नि त। अब कतिले त अब विदेशमा बसेर थाहै नभए नि तपाईँलाई टिपाउनु भएको, अनि त्यो कुरा त सत्यता छैन नि त।
गर्न सके नि।
त्यो फिल्डमै तपाईँ हामी जान सक्यो नि, हुँदै नभएको कुरालाई त यहाँ फेरि विश्वास गरेर बस्ने कुरा नै आएन नि फेरि।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ सिद्धलेखवासी आदरणीय आमा बुवा दाजुभाइहरूलाई?
अन्त्यमा मैले सुरुमा आउँदा नि त्यही भनेको छु, बिहानदेखिको बेलुकासम्म म काम गरिरहेको छु, हाम्रो टिमले गरेको छ, फेरि म एक्लैले भनेको छैन। हामी जनप्रतिनिधि बिहानदेखि बेलुकासम्म हामी झगडा पनि गर्छौँ, हामीले काम पनि गरेका छौँ होइन, बिहानदेखि बेलुकासम्म काम गरेका छौँ। अब यहाँहरूले यहाँहरूको सेवा गर्न भनेर हामी आएको हौँ र यहाँहरूले जुन निर्वाचित गरेर पठाएदेखि हाम्रो सेवा निरन्तर चलिरहेको छ। बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म हामी यसरी चाहिँ हजुरहरूको चाहिँ सेवक भएर काम गर्ने इच्छा गरेर आइसकेपछि हामी त्यही काम गरिरहेछौँ, यति भन्न चाहन्छु। र तपाईँहरूको कहिले पनि सिद्धलेक सरकारले हाम्रो चाहिँ सिद्धलेखवासीको चाहिँ शिर निहुर्याउने काम गर्दैन, मैले यति भन्न चाहेँ मेरो सिद्धलेखवासी आमा बुवा दाजुभाइहरूलाई।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि र यो संवादको लागि म धन्यवाद दिन चाहन्छु।
एकदम यहाँलाई पनि धन्यवाद र नीलकण्ठ परिवारलाई, एफएम परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिका तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
यो मेरो आवाज र पालिकाको आवाज विश्वभरि पुर्याउनु हुनेछ भन्ने विश्वास पनि लिन्छु।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्षज्यू हुनुहुन्थ्यो। आज हामीले सिद्धलेक गाउँपालिकाको विकास योजनाका विषयमा कुराकानी गऱ्यौँ, नागरिकका गुनासाहरू पनि सम्बोधन गऱ्यौँ। यो कार्यक्रम यस्तै प्रभावकारी हो। हामी सुशासनका कुरा गर्छौँ, पारदर्शिताका कुराकानी गर्छौँ भने यसै गरी मिडियामा आएर भएको कुराहरू गर्ने, ल्याएका कुराहरू गर्ने, समस्याहरूको विषय मन्थन गर्ने रेडियो कार्यक्रम हो। यहाँहरूको सदा सहायता, यहाँको यो सद्भाव, यो मायाको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र रेडियोमा उठेका कुराकानीहरू, यसरी मिडियामा उठेका कुराकानीहरूलाई पक्कै पनि उहाँले कार्यपालिकामा यसलाई पेश गर्नुहुनेछ या बजेटका सुनिश्चित गर्नको लागि उहाँहरूको सहयोग रहनेछ भन्दै प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र आकाश लम्सालाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।